वाउ, क्या पानी परेको छ हाम्रोमा। हाम्रोमा त होइन, सबैमा पऱ्यो होला। यस्तो पानी पर्दा पो त्यहाँ निस्केर भिडियो बनाउनु पर्ने। मैले राति सबै फुलहरू बाहिर निकालिदिएको छु नि यसरी, पुरा पानी खाओस् भनेर।
हाम्रो भेन्टा पनि ढलेछ।
ऊ पर भेन्टाको हाम्रो ठुलो रुख पनि ढलेछ, पानी धेरै परेर हो क्या। कहाँ गयो भेन्टाको रुख? ऊ भेन्टाको रुख ढलेछ त्यहाँ। यहाँ
भेन्टाको बोट।
होइन, बोट त हो नि, तर फल धेरै भएर रुखै भनौँ न। ठुलो कसरी पुऱ्याइदिनु त म नानीलाई अब आमा? वर्षा तिमी छमछम गरी बर्सिदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। त्यहाँ गएर नाच्नुहुन्थ्यो आमा पानीमा। 6 बज्दैछ साथीहरू, अहिले हामी आमा छोरी पानी खाँदै बसेको यहाँ, पानी पऱ्यो बेसरी। साथीहरू म चाहिँ नानी पुऱ्याएर आइसकेँ यहाँ। अनि दुध ए अचेल दुध 2 दिन भयो यस्तो नराम्रो दुध आइरहेछ, फिजै फिज, जति उमाले पनि यस्तो फिज, त्यो पाउडर दुध कि फाट्नु लाग्यो दुध जस्तो है आमा, यस्तो नराम्रो।
काट्न लागेको।
पानीले पुरै भिजेँ म त अघि नानी पुऱ्याउँदा पनि। चिसो छ है पुरै।
अर्को लगाएर जाने कि
यो रेनकोट कस्तो छ भने अगाडिको एउटा बटन पनि टुटेछ,
त्यो चाहिँ हिँड्नेलाई मात्रै हो के?
अनि टुटेछ, अनि टुटेछ टुटेछै भन्छ नि होइन। अनि त्यसपछि अगाडिको पार्ट फेरि फुस्किहाल्छ निस्किँदा, खुट्टा राख्दाखेरिमा। यहाँबाट दिएछ, यस्तरी राखेछ पुरै गमला बाहिरसम्मै। चिया देखाउन जान्छु पानीमा। यहाँ मैले चाहिँ यो पुरा के यो यता यो मतलब आकाशको पानी भनेको आकाशको पानी नै हुन्छ नि त उनीहरूलाई, टक्क गरेर। ए बाबु रहेछ, म त तल पानी लाउँदै हुनुहुन्छ क्या भनेको। हजुर
ए तलतिरबाट पनि चढाइसक्यो अरू त।
हजुर, दुई साइडबाट, तलबाट पनि यहाँबाट पनि लानुहुन्छ?
हजुर,
ए हुन्छ बा, 15-15 मिनट चलाएर बन्द गरिदिनुहोस् हस्।
तपाईँहरूले बन्द गरिदिनु होला न।
ए हुन्छ, हामी हेरेर बन्द गरिदिन्छु।
15 मिनट चलाउनु, 15 मिनट बन्द गर्नु, फेरि 15 मिनट फेरि चलाइदिनु होला त्यो।
हजुर, अरूभन्दा पनि हामीलाई त्यो मिसिन बिग्रेला भन्ने मात्रै हो, अरू त टेन्सन छैन।
हजुर हजुर, त्यही हो।
पानी त जति लाँदा पनि केही फरक पर्ने थिएन।
हजुर हजुर,
बाबु ढिलो हुन्छ आऊ,
पोहोर यस्तो हुन्न थियो, अहिले भयो।
त्यही त उल्टोपट्टि निस्क्यो क्या हो। निकाल्नुहोस्, जोड्नुहोस्, अनि यो त पानी हाल्ने बेला मलाई भन्नुहोस् है, म जो निकालिदिन्छु यताबाट। धान रोप्नुलाई पानी भएन रे, यस्तो रमाइलो छ, पानी पर्दैछ, आमा छोरी चिया खाँदैछौँ। है आमा, चिया पनि साह्रै नमिठो भयो मलाई, चिया साह्रै नमिठो भयो, त्यो दुध राम्रो भएन।
चिया त खाँदैछौँ, चिया नमिठो।
यहाँ अर्को राजा आइपुग्नु भयो आफ्नो दुध र बिस्कुट लिएर। ट्रे त ल्याउनुपर्छ कमसेकम।
चल्छ न, हामीले ल्यायो न फुट्छ पाइप भनेर।
जाडोमा भए त हामीले तान्दै फुट्छ पाइप त होइन।
हजुर
म पनि खाँदिनँ है आमा यो चिया,
ले म फालिदिन्छु मकैबारीमा।
यस्तो फिजाउने छ हेर्नु त कस्तो
यो त के पाराको दुध हो, एक दिन होइन दुई दिन।
मुखै कस्तो भयो। त्यहाँ त पोल्ला नि त्यहाँ मकैलाई।
के पोल्ने बुढो भइसकेको मकैहरूले
ए बुढो भइसक्यो मकै भनेपछि
किन बिचमा फालेको? धोएर पनि ल्याउँछु म।
यहाँ लान्छु म भित्र किन?
म यहाँ धोएर ल्याइहाल्छु नि।
यो रेनकोट लगाएको थिएँ मैले, पुरा भिजेको म। अलिक पानी रोकेसम्म पनि निस्किहाल्नु पऱ्यो अब। 7:30 भएको छ अहिले। मैले भनेको हाम्रो पछि अहिले हामीलाई अहिले चलाउनु छ भने उतै भरोस् के पहिला।
उठे इँटाको टुक्राले
यो यहाँ बढाल्नु पर्ने भएछ हुँदैन क्या।
बढाइदिइहाल्छु नि, किन टेन्सन लिन्छौ? पानी
माथिको चाहिँ बन्द गरिदिन्छु आमा अहिले एकछिन है।
ल
अहिले हामीलाई पुग्ने छँदैछ, उता भरोस् छिटो।
के किरा म आउँछु तिम्रो जुत्ता लिएर पाखा।
ल यो पानी लगाइदियो हामीले। ल कति राम्रो भएको छ।
15 मिनट, 10-10 15-15 मिनटमा बन्द गर्दै हुन्छ आमा। टाइम छ त अहिले।
हेर्नु है।
8:05मा जाँदा हुन्छ।
त धान रोप्नु रहर लाग्छ दिदी, मेरो घुँडाले हुँदैन।
यो सागहरू त बेसी, यो हेर्नु सागहरू हुन्छ नि।
घुँडा दुख्छ नि, रहर त लाग्छ नि।
यो खाने सागै हो क्या।
यो यसलाई के भन्छ कुनि साग?
खडखडे साग भन्छ हौ, खडखडे भन्छौँ हामी त।
के चिज आमा?
अनि यसलाई त पकाउँदा फेरि गनेउला जस्तो देख्छ,
खणखणे।
खाना त मिठो हुँदो रहेछ।
खानु त मिठो हुन्छ तर गनेउला जस्तो देख्छ कि। ए मैले त कति एक मुठा पनि उखाल्दिनँ यो त एक घन्टामा।
निकै पो छ त बाबु, टाइम छ है अहिले।
पानीमा धुनु हुन्छ, पानी छैन।
पानीमा भए त यस्तो गर्दै यस्तो यस्तो गर्नु राम्रो हुन्छ नि, तर लगाउनु सजिलै हुन्छ दिदी यो पनि।
उमार्न त लाउन सजिलो हुन्छ।
यहाँ चाहिँ बिहान मैले बाबुलाई हाम्रो भिडियो बनाइदियो नि त बाबु भनेर क्यामेरा दिएको, ऊ त बोल्दै नबोलेर, अनि हाम्रो स्वामी पनि अलिक टाढै थियो अनि साउन्ड आएन। उसलाई बिचमा खेतमा आउनु त मन लागेको थियो उसलाई, तर स्कुलको जुत्ता लगाइसकेको थियो कि हिलो हुन्छ भनेर चाहिँ ऊ यता आएको थिएन नआऊ है भनेको हामीले, त्यही भएर हेर्नु साउन्डै छैन रहेछ यसो हेर्दाखेरिमा त। त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको। यहाँ चाहिँ पानी नभएर अलिअलि पानी त पर्छ तर पानी जम्मा नहुने के धान रोप्नुलाई चाहिँ, त्यही भएर हाम्रो घरबाट र आफ्नै तल आफ्नै घरबाट चाहिँ ल्याउनु भएको छिमेकी बाले। अनि नदिउँ भने पनि अलि अब छिमेकीमा मिलेर बस्नुपर्ने, त्यही भएर चाहिँ बिहान माग्नु आउनुभएको थियो र मैले हुन्छ भनेर चाहिँ पानी लगाउनु दिएको थियो। अब यहाँबाट अब कति घन्टा चल्ने हो, 1-1.5 घन्टा लाग्छ भन्नुभएको थियो। 1-1.5 घन्टामा त पक्कै पनि नभरिएला यत्रो खेत। अनि उहाँले आफ्नो उहाँहरूकोबाट चाहिँ अलिकति सानो पानी रहेछ, हाम्रोबाट चाहिँ ठुलै छ पानी चाहिँ। अनि त्यही हो साथीहरू, अनि बाबुले भिडियो बनाइदिएको। अनि यो वाला साग कि हामीले पहिला पहिला इन्डिया हुँदाखेरिमा देखेको थियो कि मैले खाएको थियो, त्यसपछि त हामीले खाएको थिएन। यहाँ देख्दाखेरिमा चाहिँ आमाले त म त खाँदिनँ रे, काइँलीले चाहिँ बनाउँछ होला।
एकैछिनमा भाँडा भरिन्छ, अहिले त सानो छ।
जाउँ आमा, आउनु आऊ काइँली, यति भए पुग्छ हामीलाई एक छाक। मैले त यति टिप्यो।
मेरो भयो कि भएन ल म त्यो पानी पनि 15-15 20-20 मिनटमा बन्द गरिदिन्छु, फेरि चलाइदिन्छु।
ल जाउँ, हिँड हिँड।
फेरि त्यो निस्किन्छ त्यो डर्छ भनेर के नि है। म घरिघरि लगाइदिन्छु नि। आऊ कहिले
आऊ काइँली, पुग्छ हामीलाई एक छाक त। मैले टिपेकोले एक छाक पुग्छ,
खाँदिनँ यो त, यस्तोहरू नछुनु है।
काइँलीले पकाउँछ। पर पर भुट्ने नि आमा। यो लाइनतिर लगाइदिनु भएको छ।
फुलङ्कसानी पनि
ए त्यो अस्ति हामीले ल्याएको। आमा छोराले स्कुटर पुस्दैछ। ल ल ल,
अब म चाहिँ
हुँदैन बाबु, यताबाट हिलो छ क्या, म जान्न। काइँली ठुलो मम्मीले पुऱ्याइदिनुहुन्छ नि। हस् ल, भयो भयो भयो। अब त स्याबास, thank you आमा। एकछिन बन्द गरिदिनुपर्छ होला, 15 मिनट त भयो होला। 7:45 बजी लगाएको हो नि त, त्यस्तै लाग्यो मलाई। मैले यहाँ भिडियो खिचेको थाहा छ नि त, म त यहीँ राखिदिन्छु अहिले। ल आमा, म निस्केँ है त, बाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हेर्नु न मेरो यहाँ कति भद्रगोल भइरहेछ है। यहाँ मैले आइरन गरेको अनि यो सबै मेरो ज्याकेटहरू, यो अरू कपडाहरू भुइँमा थियो नि त, फेरि आइरन गरेर लुगा चाहिँ प्याक गरिदिएँ। अनि यो सबै सामानहरू मैले माथि राखेँ। अनि फेरि यहाँ अर्को पनि कटिङ गरेको, त्यसपछि ब्ल्याक सल बनाउँछु भनेर यो निकालेको थिएँ, यो वाला बर्डर। बत्ती गएर हेर्न कति 1-1.5 घन्टा जति भयो बत्तीको गएर, आऊ जाऊ आऊ जाऊ भने, किनभने बाहिर पानी पर्ने मौसम, पानी पर्ने मौसम होइन, पानी नै परिरहेछ, त्यही भएर अँधेरो भइरहेछ होइन। भित्र बत्ती नबाल्दा त कस्तो भइरहेछ, चार्जिङवाला बत्ती बालिरहेछ दुइटा, तै पनि अँधेरो छ। अब म यसको सल बनाउँछु कि त्यो पहिलोवाला काटेको त्यो बनाउँछु कि हेर्छु। अनि गर्मी भइरहेछ, बेसरी गर्मी भइरहेछ साथीहरू। त अब म अरू चाहिँ म यहाँ भिडियो बनाउँदिनँ, अब एकैचोटि म घर गएर भेट्छु साथीहरू।
सुकिगएछ के
अनि सुकेकै खाने होइन?
सुकेको दाल खाने, यो हरियो अचेल रोपेकोहरू चाहिँ राख्ने। यस्तो यस्तो यो त यस्तो के यस्तो सुकिगएछ, यो त आफै फुटेर झरिहाल्छ। हेर न यस्तो यस्तो टाँसिन्छ यो
हातले चुटाउँदा हुँदैन
हातले चुटाएर।
होइन? हाम्रो मकै खै।
यो अमेरिकनी मकै हो के, उयो अग्लो अग्लो।
अनि किन यो वाला रोपेको?
के थाहा त, मकैको दानामा चिन्छ त।
यस्तो लियो। ए अँ।
दुईटा हो, तिनवटा चाहिँ छैन है।
तिन ढाई गोटो त छ नि, अब यतिमै छ।
म जत्रो चाहिँ होला तिनवटा।
छैन, तिमी चाहिँ खुब होस् होला नि। एउटा मात्रै फुल छ। फेरि यो के भन्छ, मकै रोप्यो अमेरिकानी मान्छेहरू जस्तो यति ठुल्ठुलो अग्लो।
म चाहिँ यहाँ बच्चाहरूलाई म्याङ्गो सेक बनाउँदैछु। मैले चाहिँ सबै दुध सकाइदिएँ, 5 कप 6 कपै बनाएँ। बाहिर दिन त दिन्छु, खाने को कोले हो थाहा भएन है।
म त खाँदिनँ।
पहिला चाहिँ मै टेस्ट गर्छु ल।
सरीलाई मलाई चाहिँ यस्तो जबरजस्ती खायो भने त नै
लस्सी होइन के, दुधसँग हो। क्या भन्छ है,
यहाँ हाम्रो खाना धेरै भएछ अनि त्यही भएर भनेको गफ गर्दैछु फुफू परेर।
टेस्ट गर्नु न अलिकति। कब त चाखेर हेर्दा कस्तो भयो, कस्तो लाग्यो?
मैले खाइसकेँ, मिठो।
आँप अलिक कम भयो नि, ठिक छ। अलिकति आमा छोरी चिया खाउँ कि अहिले सोचेको थिएँ, त्यो दुध पनि हालिदिएँ म त।
म चिया नखानु फेरि।
म त हालिदिएँ त दुध यसमा दिएँ खानु भनेर।
मोरिङ्गा।
मोरिङ्गा कहिले खाने? मोरिङ्गा खानुपर्छ।
मोरिङ्गा पनि खान्न।
मोरिङ्गा
मोरिङ्गाको चिया।
ल जुसुलतिर होइन, यो चाख्नुहोस् न।
भुत्ला हो। तेर्का
खानु दिँदैन, यस्तो बनाएर दिँदा पनि के भयो होला मनुष्यहरू। काहीँलाई पनि ल्याइदिनु जबरजस्ती।
काहीँ पनि अलिकति खाऊ न, कति मिठो छ। अस्तिको लस्सी जस्तो त।
मान्छेहरूलाई के होला यसरी बनाएर ल्याइदिँदाखेरिमा पनि भाग्छ भनेको सिटै खाली गरेर।
पेट गरौँ भएको छ मलाई।
मौसी, अब यस्तो नक्कल देखाउन छोडिदेऊ तिमी।
गरौँ छ कि दिदी? होइन नक्कल होइन, पेट गरौँ भन्छ क्या।
यस्तो मिठो चिज,
मैले धेरै पानी पिउँछु नि त दिनमा।
यस्तो मिठो चिज खानु दिँदाखेरि म खान्छु दिदी यस्तो मिठो चिज।
होइन होइन, अँ ल ल, म भाग्ने मान्छे त।
ल तोखा ल लिएर ल
अघि उता जाँदा एक बोतल पानी दिएर पियो के आएरै।
के हो, कस्तो लाग्यो? मिठो लाग्यो होइन? अलिक मिठो गरेर खाऊ न, खानु पनि कसरी खाएको हो। अन्त दुःख गरेर बनाइदिएँ मैले। के भयो? नखाने भने नखाऊ।
होइन, स्ट्र छ।
स्ट्र छ नि, कहाँ पो छ त? तर स्ट्रको त बुक्कै छ, पुरै प्याकेट छ,
दिनु न।
कहाँ पो छ त? त्योहरूलाई म माथितिर लाँदाखेरिमा यस्तै बनाएर लैजान्छु है। बोबा मगाउनु पर्ने नि, बबल टी बनाउनु। बबल टीलाई बोबा टी भन्दो रहेछ है पाकिस्तानतिर, होइन जहाँ पनि भन्छ होला। त्यहाँ चाहिँ सिताराको उसमा देखेको थिएँ कि ब्लगमा मैले, बोबा टी भन्दो रहेछ।
त्यस्तै जिस्काउँछ के।
के भयो? अब सुत्ने है खुरुक्क भित्र। यो तारमा कहिले पनि लुगा सकिँदैन है हाम्रो।
त्यहाँ लाउनु छ भने
बिहानको फर्स्ट तिनचोटि, तिनमा दुईचोटि तिनचोटि चाहिँ हुन्छ। आज यस्तो छ आकाश, बादल बादल, राति चाहिँ पानी पर्छ होला। Good night. कत्रो आएको के रिसाएको? आज फोन हेर्नु दिइनँ त्यही भएर रिसा हो।
अँ भन्दा चाहिँ
कोही त बाबु यो के लागेको यहाँ? कसले कोरिदियो पेनले?
आफै।
आँखामा लाग्नु सक्छ नि बाबु, यस्तो गर्नु हुँदैन त। पसिना बालुवाहरू पनि छ त, कहाँ गएको थियो?
आँखामा आउने कहिले पो पुरा
भोलि हेर्ने चर्च। यहाँ पनि कोरेछ।
बिरालोको बच्चा
बिरालोको बच्चा हेर्नु गयो? कहाँ छ र बिरालोको बच्चा?
उता।
कहाँ छ अरे?
मामाको घरतिर।
मामा घरमा,
मामाको के अरे घरतिर।
मामाको घरतिर। ल ल ल ल, मलाई खै त माया गर्नु नि त आज गर्छ उसले मलाई। Good night.
Good night.
सुत। किन पुरै ढाकेको? ए तिमी त लाग्यो लाग्यो, दाँतहरू फुस्किन्छ है, मुसाको जस्तो दाँत।
कोदाली जस्तो दाँत। सुत सुत नानी, गुड नाइट। देखाउनु पुरा मुख।
के भयो
नगर न बाबा, ल ल भोलि ऊ हेर्नु जाऊ। यिनीहरूको कोठाको हालत पनि।
ओके, मेरो गाडी
खोइ, ए गाडी बनाएछ फेरि यसले।
सामान बनाउने खोजिरहेको थिएँ
यस्तो कहिलेको बिस्तारा यो पुरा तिमीले नै बनाएको हो सुरुदेखि नै?
होइन, छापेको।
कस्तो राम्रो भयो है।
जिस्क्या हौ।
तिमीले बनाऊ फेरि छापेको किन भनेको त त्यत्तिकै।
अँ।
साँच्चै नानी यस्तो सुन्दर कार्ड बनाएछ। बाबुको त्यो छ नि एउटा पहेँलोवाला, हेर न यहाँ यस्तो कुनामा पनि कपाल आएर टाँसेर बसेको, कस्तो अचम्मै हो। ए कहिलेको होला यो त, छोटो छोटो कपाल छ
मेरो नि माथिको बन्यो, मेरो त माथिको बन्यो।
अन्त कस्तो राम्रो बनाएको यसले।
मैले हौ
बनाउँछ तिमीले। यो त होइन है नानी, यो होइन, यो बनाए यो बनाए।
समर बनाउँथ्यो।
कुन यो समरले यो बना, बाबुले, नानीले, नानीले।
तेरो यो भनेर मम्मीले मेरोमा किन ताने
योहरू पनि है तिमीले बनाए यिनीहरू। के हो यिनीहरू चाहिँ?
यत्तिकै के
म त
जेली फिस।
बाबुको मादल छ त्यहाँ।
मेरो टाउकोमा झऱ्यो नि त।
ल गुड नाइट। मैं गया अंदर, अंदर नै बाहर आमा गइसक्नु भएको छ। आमा र म अब एकछिन दिउँसोभरिको थकाइ मेटाउने हो। आमा हाँसुकुरी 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 हाँसुकुरी। नसोध ए नहेर्ने अब, हेर्नु न भुन्टी नहेर्ने अब, हेर्नु नि त, उठ्नु नि त।
के हेर्ने नि।